बृहस्पति आफ्नो परम उच्च राशि अनि कर्कट राशिमा प्रवेश गरेसँगै 7 राशि भएका व्यक्तिहरूको जीवनहरूमा देवगुरु बृहस्पतिले ठूलो सफलता लिँदै जानेछन् भने भाग्यको उदय प्राप्ति हुनेछ, सन्तान सुखहरू प्राप्ति हुँदै गएर तपाईँको जीवनहरूमा धन धान्य र हरेक अभावलाई पनि भावमा परिणत गर्नेछ, अज्ञानतालाई ज्ञानमा बदल्न सक्नेछ, भाग्यलाई सौभाग्यमा बदल्न सक्नेछन् 7 राशि भएका व्यक्ति अनि महानुभावहरूलाई। ती 7 राशि भएका व्यक्तिहरू कुन कुन रहेका छन् र कुन कुन राशिहरूलाई विशेष गरेर लाभ प्राप्ति हुँदैछ म अन्तिमसम्म बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो प्रस्तुति, यो विषय कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। सुख सुविधामा वृद्धि प्राप्ति हुने र पारिवारिक जीवनहरूमा लाभ प्राप्ति हुने समय रहेको छ। दोस्रो राशि रहेको छ कर्कट राशि। कर्कट राशिलाई आफ्नै राशिमा उच्च भएको कारणले गर्दा व्यक्तित्व विकास र मान पद प्रतिष्ठाहरू चुलिँदै जानेछ, सफलता प्राप्त हुँदै जानेछ भने तेस्रो राशि रहेको छ कन्या राशि। नयाँ आम्दानीका नयाँ स्रोत र वैदेशिक सफलताहरू, आर्थिक लाभको समय पनि विशेष गरेर रहनेछ। चौथो राशि रहेको छ वृश्चिक राशि। भाग्यको पूर्ण साथ र धार्मिक र आध्यात्मिक क्षेत्रहरूमा ठूलो प्रगति बन्नेछ। पाँचौँ राशि जुन रहेको छ धनु राशि। धनु राशि भएका व्यक्ति अनि महानुभावहरूलाई पैतृक सम्पत्ति लाभ र अचानक धन प्राप्तिका योगहरू बनिरहेका छन् भने छैटौँ राशि रहेको छ मकर राशि। वैवाहिक जीवनहरूमा समधुरता र व्यापारहरूमा ठूलो साझेदारी, समझदारी, व्यापारहरूमा लाभ रहनेछ भने अन्तिम राशि रहेको छ मीन राशि। सुख, सन्तान, स्वास्थ्य र शिक्षा र प्रेम सम्बन्धहरूमा ठूलो सफलता प्राप्ति गर्नेछ मित्र अनि महानुभावहरू। देवगुरु बृहस्पतिको यो शुभ आशीर्वाद, शुभ फलको कारणले गर्दा करिब 7 राशिलाई पूर्ण जीवनहरूमा लाभ प्राप्ति हुँदैछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय।